गरेको कर्म, अर्काले गरेकोलाई अनुमोदन गरेको कर्म र अरूबाट गराएको कर्म, यो तीन प्रकारको कर्म। कृत कर्म, कारित गराएको कर्म, कृत भनेको स्वयंले गरेको, कारित अर्काबाट गराएको र अनुमोदित गरेकोलाई तैँले ठिक्क गरिस्, त्यसलाई त्यही भन्नुपर्थ्यो, ठिक्क पारिस्, यी अनुमोदित भए। कृत कारित अनुमोदित तीनौं कर्म। कायिक वाचिक मानसिक तीनौं कर्म, मनबाट, देहबाट र वाणीबाट गरेका कर्म। भूत भविष्य वर्तमान, पहिले गरेको वर्तमानमा गरेको, तीनौं कालमा गरेका कर्म जीवले पीडा रूपले भोग्छ। तत्काल एकाध पर्सेन्ट भोग्छ, बाँकी पर्सेन्ट उसको सञ्चित भएर बस्छ। गरेको कर्म आफू निमित्त भएर जो कुछ कर्म गरिन्छ, गराइन्छ, सोचिन्छ, सोचाइन्छ, भनिन्छ, बनाइन्छ, यो सबकै सब संस्कार रूपमा एकत्रित भएर बस्छ। संस्कार रूपमा एकत्रित भएर बसेको त्यो कर्मलाई सञ्चित कर्म भनिन्छ। गर्दै गर्दाको अवस्थालाई क्रियमाण भनिन्छ र एकत्रित भएर बसेकोलाई सञ्चित भनिन्छ र भोग्दै गरेको अवस्थालाई प्रारब्ध भनिन्छ। अहिले हामीले जो कुछ दुःख सुख हानि लाभ ऊंच नीच रोगी निरोगी धनी गरिब रूपवान कुरूप अपमानित सम्मानित जो कुछ भोग्दैछौँ यो प्रारब्ध हो। भोग त्यही कर्म सञ्चित कर्म भोगाईको क्रममा प्रारब्ध कहलाउँछ। पूर्व गरिराखेकोलाई सञ्चित भनिन्छ र गर्दै गरेकोमा सञ्चय हुँदै जान्छ, त्यसलाई क्रियामाण भनिन्छ। यो तीन प्रकारको प्रारब्ध हुन्छ।